यो माथि फोटोमा देख्नुभयो तीनजना मान्छेहरू, केपी ओली, प्रचण्ड अनि शेरबहादुर देउवा। यिनीहरूको विरुद्धमा सामाजिक सञ्जालमा यति धेरै नकारात्मकता फैलिएको थियो कि अघिल्लो वर्ष पहिला, अहिले त्यति साह्रो छैन हैन। यिनीहरूलाई के पनि भन्यो भन्दाखेरि गिरिबन्धु टी स्टेट हैन, त्यसपछि लाएर कम्बोडियामा करोडौँ करोडौँ अरबौँ अरबौँ रुपियाँ छ भनेर भन्ने कुरा आएको छ हैन। त्यसपछि स्विस ब्याङ्कमा यिनीहरूको सबैको पैसा छ भन्ने, लगानी छ भन्ने कुरा आएको छ हैन। यिनीहरू अरबौँ भ्रष्टाचारमा यिनीहरू मुछिया छन् भन्ने कुरा छ हैन। यिनीहरूले सरुवा बढुवाको केसमा चाहिँ पैसा दिएर मात्रै यिनीहरूले सरुवा बढुवा गर्यो भन्ने कुरा छ हैन। भुटानी शरणार्थीमा यिनीहरूको कुरा छ। अब यो सरकारले के गर्नुपर्छ त भन्दाखेरि कि त कम्बोडियामा भएको पैसा ल्याउनु पर्यो नेपालमा, कि त गिरिबन्धु स्टेटको वाला केसमा यिनीहरूलाई जेलभित्र हाल्नु पर्यो, अथवा नैतिक तपाईँको जिम्मेवारीको हिसाबले यिनीहरूलाई पैसा तिराउने हो भने पैसा तिराउनु पर्यो हैन। यिनीहरूले भ्रष्टाचार गरेका छन् भनेपछि कोसँग भ्रष्टाचार गरे के गरे त्यो छानबिन गर्नु पर्यो हैन। नभए चाहिँ यी मान्छेलाई पनि न्याय चाहिँ दिनुपर्छ हैन। मान्छेले कुटाइ खाइदिने यार, शेरबहादुर देउवाले पिटाइ खाँदाखेरि मलाई राम्रो लागेको छैन। हेर्नुहोस् है हैन, एउटा चाहिँ बुढो मान्छेले खुकुरीले हानिदिने त्यति बुढो मान्छेलाई, यो असाध्यै नराम्रो कुरा हो के। कतिपय मान्छेलाई चाहिँ रमाए, आहा शेरबहादुर देउवाले पिटाइ खाएको ताली बजायो के, यो भेरी इनह्युमन के, एकदमै त्यो मानवता चाहिँ मान्छेले बिर्सिसक्यो कि कसैलाई त्यसरी पिट्नु भनेको। इभन आर्जु देउवालाई यदि उनीहरू दोषी छन् भने यिनीहरूलाई चाहिँ हैन भित्र हुलिदिनु पर्यो, जेलमा कोच दिनु पर्यो हैन। अनि त्यो चाहिँ अब फेरि मैले भन्ने तपाईँले भन्ने होइन के, यो चाहिँ मुद्दा हाल्नु पर्यो र जे उसबाट न्यायाधीशले भन्नुपर्छ फेरि यसको लागि के। त्यसैले त कानुनी राज्य छ नि त। अब यी मान्छेहरू भ्रष्टाचारी नै हुन्, यिनीहरू गलतै हुन् भने यिनीहरूलाई कोच्नुपर्छ हेर्नुहोस् है। त्यसको लागि चाहिँ नेपाल सरकारले अहिले बालेन सरकार, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झ्यापका झ्याप हालेर दिएको मतको चाहिँ कदर गर्नुपर्छ। त्यो कदर कसरी गर्नुपर्छ भन्दाखेरि कि त यिनीहरू गलत छन् भनेर प्रमाणित गरेर यिनीहरूलाई भित्र हुल्नु पर्यो, यदि यिनीहरू सही छन् भने यिनीहरूमाथि पनि न्याय अन्याय भयो भनेर नेपाली जनताहरूले यिनीमाथि पनि माफी माग्नुपर्ने हुन्छ। किनकि न्याय त सबैलाई हुनु पर्यो नि त। नेपाल भनेको त मेरो लागि मात्र नेपाल, तपाईँको लागि मात्र नेपाल होइन नि त, यिनीहरू पनि त नेपालकै मान्छेहरू हुन् नि त। त्यो भएर न्याय चाहिँ सबैलाई बराबर हुनुपर्छ जस्तो लाग्छ है मलाई।